प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा भाग लिएका 49 दलमध्ये 16 दलले अहिलेसम्म खर्च विवरण बुझाएका छैनन्। निर्वाचन कानुन अनुसार चुनावको 35 दिनभित्र आफ्नो दलले गरेको खर्च विवरण निर्वाचन आयोग मार्फत सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि 33 दलले मात्र खर्च बुझाएका हुन्।
प्रदेश र प्रतिनिधि सभाको लागि 91वटा राजनीतिक दलले भाग लिएका थिए। त्यसमध्ये बन्द सूची प्रस्तुत गर्ने राजनीतिक दल चाहिँ प्रतिनिधि सभाको लागि 49वटा मात्रै थिए र यसबाट अहिले 33वटा दलबाट मात्रै यो खर्च विवरण प्राप्त भएको छ, बुझाएको छ।
खर्च विवरण नबुझाउने दलको नाम भने आयोगले गोप्य राखेको छ। कानुनी प्रक्रिया पूरा गरेर उनीहरूको नाम सार्वजनिक गर्ने आयोगले जनाएको छ। त्यस्तै प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित प्रणाली अन्तर्गत देशभरिबाट 1944 उम्मेद्वार रहेकोमा 1072 जना उम्मेद्वारले मात्र खर्च विवरण बुझाएका छन्। 872 जना उम्मेद्वार अहिलेसम्म आयोगको सम्पर्कमा आएका छैनन्। प्रदेश सभा चुनावमा 3238 जना उम्मेद्वार रहेकोमा 1695 जनाले मात्र आफ्नो खर्च विवरण बुझाएका छन्। बाँकी 1543 जनाले कानुनको धज्जी उडाएका छन्।
पहिलो हुने निर्वाचन हुने एफइटिपी भन्छौँ, यसमा 1944 जना उम्मेद्वार थिए र आजसम्म प्राप्त विवरण अनुसार उहाँहरूले बुझाएको चाहिँ 1072 जनाले यसको उम्मेद्वारले आफ्नो खर्च विवरण बुझाउनु भएको पाइयो र 872 जनाले अझै पनि बुझाउन बाँकी रहेको देखिन्छ।
निर्वाचन आयोगमा हाल 125 दल दर्ता छन्, जसमध्ये 80% राजनीतिक दलले स्थानीय तहको चुनावमा भाग लिएका थिए। साथै प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा भाग लिन 91 दलले आयोगमा निवेदन दिए पनि 49 दलले मात्र उम्मेद्वारको बन्द सूची पेश गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।